संसदीय अभ्यासमा कसैको अभिव्यक्तिको समर्थन वा नियमापत्ति जनाउँदा, विधेयक पारित वा फेल गर्दा टेबुल ठोक्ने प्रचलन छ। तर सिट अघि टेबल नै थिएन। जेठ 21 को बैठकमा नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद पम्फा भुसालले बैठक कक्षमा न्यूनतम पूर्वाधार नरहेको भन्दै ध्यानाकर्षण गराएकी थिइन्।
601बाट जम्मा 275मा पुगेको छ। म कहाँ पाखुरा राख्ने पनि ठाउँ छैन। सभामुख महोदय, दुईटा कुर्सीको एउटा पाखुरा छ, यहाँ बस्दा पनि सजिलै बस्न सकिन्न। ताली लाउने सिस्टम छ, ताली लाउने टेबल पनि छैन। सर्वप्रथम यो सिट एरेन्ज गरियोस्, सबैको अगाडि टेबल राखियोस् र गुणस्तरीय माइक राखियोस्।
3 करोड 50 लाख भन्दा बढी खर्चिएर अघिल्लो वर्ष मर्मत गरिँदा नै ध्यान नदिएको प्रतिफल प्रतिनिधिसभाको बैठक कक्ष फेरि मर्मत गर्नुपर्ने भएको हो। सांसदहरूको आग्रहमा 15 लाख भन्दा बढी रकम खर्च गर्दै संसद सचिवालयले प्रत्येक सांसदलाई टेबल ठोक्न मिल्ने गरी संरचना बनाउन सुरु गरेको छ। तर सभा हलको पुरानो संरचनाका कारण पछिल्लो मर्मत पनि पूर्ण नहुने हो कि भन्ने आशंका छ।
राष्ट्रिय सभाको लागि चाहिँ थप एउटा हललाई मर्मत सम्भार गरेर सञ्चालन गऱ्यौँ। त्यसमा हामीले संसदीय अभ्यासमा आवश्यक पर्ने प्रतिपक्ष अनि सत्तापक्षको चाहिँ बेन्चहरू, डेस्कहरू, टेबलहरू सबै मिलाएर हामी चाहिँ त्यो बनाउन सक्यौँ। तर यो भाडामा लिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भएको हुनाले सकभर यसको जुन उद्देश्यले यो भवन बनाइएको थियो त्यसको संरचनाहरू कम मात्र परिवर्तन गरेर, स्वरूप परिवर्तन गरेर संसद सञ्चालन गर्ने उद्देश्यले विगतमा चाहिँ सक्दो कम संरचना परिवर्तन हुने गरी मर्मत गरिएको थियो।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको प्रयोगमा आएको पनि 25 वर्षभन्दा बढी भइसकेको छ। फरक उद्देश्यका लागि बनाइएको भवन संसद बैठकका लागि प्रयोग गर्नुपर्ने बाध्यताका बीच निर्माण सहयोगी चीनले अघिल्लो वर्ष नै भवन पूर्ण रूपमा मर्मत गर्नुपर्ने सुझाव दिएको थियो। तर तत्कालको काम टार्न आंशिक रूपमा मात्रै मर्मत गरिँदै आइएको छ।
गत सालमा नै चीन सरकारले एउटा प्राविधिक टोली पठाएर यो भवनको चाहिँ 25 वर्ष निर्माण भएको नाघिसकेको हुनाले यसको चाहिँ म्याद सकिएको छ र यसलाई चाहिँ पुनर्निर्माण गर्ने, मर्मत गरेर मात्र यसलाई सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले प्राविधिक टोली आएर एउटा प्रतिवेदन चाहिँ बुझाएको अवस्था छ। अब यो भवनलाई मर्मत सम्भार गरेर सञ्चालन गर्नको लागि चाहिँ वैकल्पिक ठाउँमा संसद सञ्चालन गर्ने गरी व्यवस्था भएपछि मात्रै यो सम्भव हुन्छ।
संसद सचिवालयले भाडा बापत वार्षिक 15 करोड रुपैयाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिलाई बुझाउँदै आएको छ। आधुनिक र पूर्वाधार सम्पन्न भवन बनाउन पुग्ने रकम भाडामै सकिँदा बल्ल सिंहदरबारमा संसद भवन बनाउने सुरसार गरिँदैछ। अर्कातिर दाताले अर्कै प्रयोजनका लागि बनाइएको भवन पटक पटक मर्मतको नाममा हलो ताछेर मुङ्ग्रो हुने सम्भावना छ।
25 वर्षपछि पुनर्मर्मत गर्नुपर्ने चिनिया अध्ययन टोलीले दिएको सुझाव कार्यान्वयनमा आउन लामो समय लाग्ने भए पनि सांसदहरूले पटक पटक उठाउँदै आएको टेबल र माइकको समस्या समाधान गर्न भने संसद सचिवालयले सुरुवात गरेको छ। क्यामेरामा श्याम हरि पुडासैनीका साथ अङ्गराज नेउपाने, संसद भवन।